Thank you so much, धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई। तपाईँहरूको माया र साथ सपोर्टले गर्दा आज मेरो युट्युब च्यानलमा 10,000 सब्सक्राइब यानि कि 10K subscribe भएको छ। तपाईँहरूको अझै साथ सपोर्ट मिलोस् मलाई, साथ सपोर्ट मिलेर अगाडि बढ्ने मौका मिलोस् मलाई। तपाईँहरूको यस्तै साथ सपोर्ट मिल्यो भने अझै गरी राम्रो राम्रो भिडियो बनाएर तपाईँहरूलाई मद्दत हुने खालको भिडियो बनाएर लिएर आउने कोसिस गरिरहेको छु। र साउदी अरबमा जति पनि हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, भिडियोले धेरै नै मद्दत मिलोस् भन्ने मेरो पनि चाहना छ। अझै घरि म तपाईँको लागि धेरै मद्दत गर्ने कोसिस गरिरहेको छु भिडियो मार्फत र अझै गरी राम्रो बनाउने कोसिस गरिरहेको छु। साथीहरू, नेपालमा चुनाव चलिरहेको छ र चुनाव भइरहेको छ। कसलाई भोट दिने नदिने भन्ने कुरा हामीले विदेश बसेर यसको बारेमा केही कुरा गर्न सकिँदैन। तपाईँले आफ्नो फ्यामिली, आफ्नो घर परिवार होला, कसलाई भोट दिने के गर्ने भन्ने विषयमा कसै साथीहरूको कुरा पनि भएको होला। राम्रोलाई भोट दिउँ, नराम्रोलाई होइन, किनकि अब नेपालमा नयाँ मान्छेको जरुरत छ, पुरानो मान्छे पुरानो नै भइसक्यो। कुरा गर्न गइरहेको छु। आज पनि धेरै महत्त्वपूर्ण इम्पोर्टेन्ट अपडेट लिएर तपाईँहरू समक्ष आइसकेको छु म आज। तपाईँहरू साउदी अरबमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूलाई हेर्न जरुरी छ। साथीहरू, भिडियो सुरु गर्नभन्दा अगाडि म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, नयाँ आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला, किनभने मैले जुनसुकै भिडियो अपलोड गर्छु त्यसको नोटिफिकेसन पहिला तपाईँले पाउन सक्नुहुन्छ। साथीहरू, भिडियो सुरुवात गरौँ। यदि तपाईँहरू साउदी अरबदेखि नेपाल पैसा पठाउन चाहनुहुन्छ भने अहिले पैसाको करेन्सी एकदम राम्रो बढेको छ, तपाईँले नेपाल पैसा पठाउन सक्नुहुन्छ। धेरै राम्रो रेट छ अहिले, पैसाको रेट कमजोर भएको छ हाम्रो नेपाली रुपियाँ। इन्डियाको पनि त्यस्तै भएको छ, अहिले 20 भएको छ, हाम्रो नेपालको करिब करिब 33को हाराहारीमा पुग्न लागिसकेको छ अहिले। 1 रियाल साउदी बराबर नेपाली कति हुन्छ र 1000 रियाल साउदी बराबर नेपाली कति हजार हुन्छ भनेर भिडियो बनाएको छु, तपाईँले भिडियोमा पनि गएर हेर्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईँ साउदी अरबमा हुनुहुन्छ भने तपाईँले यो काम भुलेर नगर्नुहोला। तपाईँको सानो गल्तीले गर्दा, सानो मिस्टेकले गर्दा तपाईँको जिन्दगी बर्बाद हुनसक्छ र तपाईँलाई 3000 रियाल जरिवाना लाग्न सक्छ। साउदी अरबमा केही हिजो मात्रै घटेको घटना, 6 जना पाकिस्तानी र 3 जना यमनीलाई पक्राउ गरेको छ। किन पक्राउ गर्यो भने तपाईँहरू साउदी अरबमा हुनुहुन्छ भने तपाईँ कहीँ बाहिर घुम्न जानुभएको छ, तपाईँ हाम्रो जो ड्राइभरहरू हुनुहुन्छ, ठुल्ठुलो ड्राइभर गाडी चलाउने, उहाँहरू बिच बाटोमा गएर तपाईँले कुनै ठाउँमा गाडी रोकेर बस्नुहुन्छ, तपाईँहरू आगो नबालिदिनु होला। तपाईँ जुनसुकै ठाउँमा गए पनि, जुन ठाउँमा घुम्न गए पनि या जुनसुकै एरियामा गए पनि तपाईँले साउदी अरबमा आगो बाल्न पाउन सक्नुहुन्न। यदि आगो बाल्यो भने तपाईँलाई 3000 रियाल जरिवाना हुनेछ। 3000 रियाल जरिवाना भनेको हाम्रो लागि थोरै होइन, करिब करिब नेपालको 1 लाख रुपियाँ जति नै हो। त्यही कारणले गर्दा तपाईँहरू होसियार हुनुहोला। त्यो पनि साथीभाइहरू, जाडो महिनामा होस् या गर्मी महिनामा होस्, तपाईँहरू आगो फुकेर खाना बनाउन जुनसुकै जे गर्न भए लाग्नु, आगो फुकेर तपाईँले जेसुकै गर्न लाग्नु भए पनि तपाईँले आगो चाहिँ नबालिदिनु होला। साउदीमा तपाईँलाई 3000 रियालको जरिवाना हुनसक्छ र 6 जना पाकिस्तानी र 3 जना यमनलाई पक्राउ गरेको। साथीहरू, तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ। यो भिडियोमा के जानकारी गराएको छ भने यदि साउदी अरबमा जो पनि भिख माग्ने छ, अब साउदी अरबमा कसैले पनि भिख माग्न पाउने छैन र भिख माग्यो भने उसलाई जेल चालान हुनेछ र जरिवाना पनि हुनेछ। तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ र यो भिडियोमा भिख माग्ने मान्छे छ र भिख माग्ने मान्छेलाई पुलिसले आएर तत्कालै पक्राउ गरेर लिएर जानेछ। र बलेदियामा काम गर्ने कोही एकजना बङ्गाली थियो र त्यो बङ्गालीलाई कसैले पैसा दिएको थियो र त्यो पैसा लिए बमोजिम उसलाई पनि आएर पुलिसले पक्राउ गरेर लिएर गएको छ। भिडियो भाइरल भइसकेपछि पक्राउ गर्नेछ लिएर आएर, किनभने साउदी अरबमा भिख माग्नु भनेको गैर कानुनी हो। साउदी अरबमा भिख माग्ने चलन अब हटिसकेको छ। जसले भिख माग्छ उसलाई जरिवाना र जेल चालान हुनेछ। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै खालको जानकारी, यस्तै खालको अपडेट लिएर म तपाईँहरू समक्ष आउनेछु। फेरि भोलि नयाँ भिडियोको साथमा तपाईँहरू समक्ष भेटाउनेछु। नमस्ते, जय नेपाल।